दिनचर्या कसरी बित्छ?
अचेल म चाहिँ यस्तै अलिकति आध्यात्मिक नलेजहरू यसो गेन गर्ने कोसिस गर्दैछु। एन्ड अफ the day मान्छेलाई चाहिँ शान्ति चाहिँदो रहेछ होइन, एउटा हुन्छ नि भित्रकै मनको शान्ति भित्र, किनभने रोगले पनि पीडित भइसकेको मान्छेलाई जिन्दगीमा अब भनौँ न, अब तपाईँलाई त थाहा छ नि, मेरो कहानी सुन्नुभएको छ है, तपाईँले अस्ति नै सुन्नुभएको छ। त्यो हरेक कुरालाई भोगेर आएपछि नि के अरे भूपेन्द्रजी, त्यो मान्छेलाई नि अब त्यो कुनै पैसाले होस् या त कुनै वस्तुले होस्, त्यसलाई त्यो आकर्षित पार्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ कि एकचोटि त्यो मन त्यो ठाउँमा पुगिसकेपछि। अनि त्यही अनि स्पिरिचुअल, अलिकति स्पिरिचुअल हुनुपर्छ भन्ने खालको त्यो ज्ञान नि अब मतलब पहिला पनि थियो, तर अहिले चाहिँ कस्तो भयो भने अब चाहिँ एकदमै लगनशील भएर गर्नु पर्दो रहेछ भन्ने खालको के, अब त्यस्तो खालको फिल भएर अहिले म धेरै लाइफमा पनि आउँदिनँ, आएँ भने पनि ठिक्क अलिकति कि त त्यही अवेरनेसकै कुरा गर्ने थोरै, नत्र त ज्ञानका कुराहरू हुन त त्यति धेरै जानेको पनि छैन।
है।
यस्तो हुँदो रहेछ कि भूपेन्द्रजी, पहिला आध्यात्मिक भनेको थाहा नै थिएन, आत्माको एउटा ज्ञान हुन्छ भन्ने पनि थाहा थिएन नि त। तपाईँले भन्नुभयो आफूले बुझ्ने, भनौँ न आफूले पनि बुझ्ने र परमात्मालाई पनि त बुझ्ने हो नि त होइन, या त भगवान्लाई बुझ्ने या त जसले पनि आफ्नो वेदेखि गरिरहेछ। म त कहिले पनि यो चाहिँ राम्रो यो नराम्रो भन्दिनँ। सुरुमा त मलाई थाहा नै थिएन के हो आध्यात्मिक भन्ने, किन कसले त कुरा गरेको थिएन आध्यात्मिक भनेर, त्यो सुनेकी पनि थिइनँ होला सायद मैले। एन्ड then भगवान्लाई मान्नुपर्छ, पूजा गर्नुपर्छ, त्यति नै थाहा थियो। अनि त्यसपछि अरू साथीहरूले कहिलेकाहीँ जाउँ हिँड्नु भगवान्लाई खोज्ने भनेर त्यो धर्महरू आउनुहुन्थ्यो कि मलाई चाहिँ त्यो धर्म परिवर्तन गर्न भनेपछि एकदमै डर लाग्ने, एकदम अनकम्फर्टेबल हुने मान्छेले भन्दा पनि के। हुन त मैले धर्म कुनै पनि चेन्ज गरेकी छुइनँ, म हिन्दू हो, हिन्दूमै छु अहिले पनि। अनि त्यतिखेर चाहिँ कस्तो फिल हुन्थ्यो भने, हे भर्खर त 25 वर्षको, भर्खर त 30 वर्षको, कहाँ यति सानो उमेरमा भगवान् खोज्न जाने हो, कहाँ आध्यात्मिकतिर लाग्ने, त्यो भनेको त 60 वर्ष 65 वर्ष बुढो भएपछि पो के अरे त्यस्तो गर्ने हो त। त्यसो हुँदाखेरि आफूलाई त्यो खै कसरी भन्ने, घमण्ड पनि होइन, त्यो एउटा हुँदो रहेछ, जवानीको जोस, तरुनी तन्देरी बेलामा त्यो एउटा एकदमै जोस हुँदो रहेछ कि मलाई त केही हुन्न नि, म त भर्खर त जवान छु। अनि अर्को हुन्छ एउटा रेस्पोन्सिबिलिटी पनि आयो है।
शर्मिलाजी।
रेस्पोन्सिबिलिटी भनेको के हो त भन्दा घर छ, परिवार छ, पैसा कमाउनु पर्छ, त्यो पनि छ, एउटा भार पनि छ। अनि अर्को जवानीको जोस एउटा भार छ। अनि त्यो यादै हुँदो रहेछ यो खोज्नुपर्छ भनेर। अन्त अरू गयो भने ठिकै छ, आफूलाई चाहिँ अलिक ठुलो भएपछि त के पो काम छ र, 60 वर्ष कटेपछि त हामीले के पो गरिन्छ र होइन। त्यसपछि त अनि आध्यात्मिकमै त जाने हो, किन हामीले त त्यही देखेर आएको गाउँमा घरमा सबै बाजे बोजू पनि त्यस्तो हुँदो रहेछ। तर मलाई चाहिँ कस्तो भयो भने जब मलाई क्यान्सर भयो, मेरो छोरीले संसार त्यागेर गयो होइन, अनि त्यसपछि नि अब पैसै इम्पोर्टेन्ट थियो भने त मैले पैसा इम्पोर्टेन्ट हो, हाम्रो बेसिक निड, हाम्रो जिन्दगी चलाउन पैसा एकदम इम्पोर्टेन्ट हो, काम गर्नुपर्छ, कमाउनुपर्छ। तर साँच्चीकै पैसा त्यस्तो इम्पोर्टेन्ट थियो भने त मैले मेरो छोरीलाई बचाउन सक्थेँ होला नि त। त्यस्तो पैसा इम्पोर्टेन्ट थियो भने मैले आफ्नो आमालाई क्यान्सरदेखि बचाउन सक्थेँ होला होइन। त्यस्तो पैसा इम्पोर्टेन्ट थियो भने मलाई क्यान्सर लागेकोबाट मेरो अङ्गहरू काटेर फाल्नुपर्ने थिएन होला कति होइन। अनि फेरि आफन्त जसलाई चाहिँ आफन्त एकदम माया गरेर आफन्त राखेको, मलाई पीडा भएपछि त मैले खप्नु पर्दो रहेछ नि त, मेरो अङ्गमा घाउ भएपछि त मलाई पो काट्नु पर्दो रहेछ, मेरै पीडा मैले नै खप्नु पर्दो रहेछ नि त। तर मैले खपिराख्दाखेरि जसले हिजोसम्म मलाई माया गर्छु भन्थ्यो, साथ दिन्छु भन्थ्यो होइन, त्यही मान्छेहरू चाहिँ टाढा भएर गए होइन। भनेपछि म को हो त, म किन यस्तो भइरहेछ, त्यो एउटा सपनादेखि बिउजे जस्तो भयो क्या। सपनादेखि बिउजे जस्तो भएपछि चाहिँ के भयो भने अब अनि मलाई कस्तो भयो भने भुवनजी, मेरो छोरी जब मान्छे कति मर्छ नि, सबैको घरमा कोही न कोही बितिरहेको हुन्छ, it's not a big deal भन्ने हुन्थ्यो पहिला। तर जब मेरो छोरी बितेपछि चाहिँ मलाई कस्तो भयो भने लाइक कसरी कहाँ गयो त, ऊ कहाँ गयो त, घर कहाँ हो त? किनभने आत्मा त कहिले पनि मर्दैन भनिन्छ, हामीहरूले सानैदेखि सुनेर आएको। नरो धेर, आत्मालाई शान्ति हुन्न, आत्मा दुखी हुन्छ, नरो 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 भन्थे होइन। के हो त आत्मा, कहाँ छ त आत्मा? यो शरीर डढेर जाँदो रहेछ, आत्मा त मर्दो रहेछ, यो आत्मा चाहिँ कहाँ छ त, कसरी यो आत्माको ज्ञान पाइन्छ? त्यो दिमागमा क्लिक भयो कि मेरो छोरी बितेपछि नि।
अथवा छोरीको आत्मासँग नजिक हुन पाइन्छ भन्ने एउटा।
अनि हो। अनि कतिले चाहिँ अब त छोरी बितेर गयो तर तिमीले उसलाई राम्रो विचारमा याद गर, उसको आत्मा स्थितिमा याद गर, ऊ आत्मा हो, तिमीले जति राम्रो शुभ भावना दिन्छौ, शुभ कामना दिन्छौ उसलाई, त्यो आत्माले चाहिँ त्यसलाई चाहिँ पाउँछ, एउटा ब्लेसिङको रूपमा पाउँछ, एउटा आशीर्वादको रूपमा पाउँछ। त्यही भएर त्यो तिमी जति रुन्छौ, जति त्यो गर्छौ, त्यो आत्मालाई दुखी हुन्छ। किनभने तिमीले त आफ्नो छोरी एउटा गुमाएको छ, एउटा तिमीसँग एउटा मात्रै रिस्ता छ, एउटा मात्रै नाता छ, तिम्रो एउटा छोरी हो होइन, तिमी आमा हौ, तिमी उसको छोरी। तर त्यो आत्माले त कतिवटा रिलेसनलाई छोडेर गएको छ, एउटा दिदीको रिलेसन छोडेको छ, एउटा छोरीको रिलेसन छोडेको छ होइन, बुवादेखिको एउटा छोरीको रिलेसन, आमादेखिको, उसले त कतिवटाको रोल छ नि, त्यो रोललाई छोडेर गएको छ, उसलाई झन् कति गाह्रो हुन्छ भन्ने कुरा थाहा पाएपछि अनि त्यसो हो भने त म पनि त आत्मै त हो नि, यो शरीर त मैले भर्खरै धारण गरेको, 30 वर्ष, 35 वर्ष, 40 वर्ष मात्रै भएको छ यो शरीरको चोलाको उमेर त। योभन्दा पहिला पनि यो आत्माले त आफ्नो जर्नीलाई ट्राभलिङ गर्दै आएको रहेछ, उसको त कति जर्नी रहेछ नि त। सायद मलाई क्यान्सर भएको पनि कुनै न कुनै जन्ममा, त्यसपछि मलाई नि त्यो जन्म र मृत्यु अनि त्यो पास्ट लाइफ के मतलब पहिला पनि म जन्मेकी रहेछु भन्ने कुराहरूलाई अब सोच्दै जाँदाखेरि अनि त्यसमा म पहिला पनि जन्मेकी रहेछु त साँच्चीकै, यो जन्ममा के मेरो साँच्चीकै पहिला पहिलाको जन्मको पनि पापहरूलाई मैले धुन सक्छु त, सफा गर्न सक्छु त? किनभने मैले त कति जन्मदेखि पाप गर्दै आएको होला, मलाई त यही जन्मको त याद छैन भनेपछि त झन् पहिला पहिला जन्मेको कतिवटा जन्मको त कति कति यादै रहेन रहेछ। पहिलाको जन्ममा मेरो आमा बुवा को हुनुहुन्थ्यो होला, पहिलाको जन्मको फ्यामिली को थियो होला, मैले कस्तो खालको क्रियाकलाप गरेर आएकी रहेछु। किनभने यो आत्मामा त सबै मेमोरी आउँदो रहेछ। जस्तो मैले अहिले यो आइफोन 15 प्रो म्याक्समा अहिले मैले ल्याब चलाएको छु, यो 70 प्रो म्याक्स हो। मैले त सिर्फ त्यो मेमोरी कार्ड निकालेर यहाँ हालेपछि त फोन मात्रै चेन्ज भयो नि त, मेमोरी कार्ड त त्यही छ नि। मेरो फोटोहरू सबै डिभाइस सबै त्यहाँको सबै यहीँ छ भनेपछि अनि त्यसपछि म कति ठाउँमा कुदेँ, अब कतिवटा रिलिजन्सको नाम लिनु है, तपाईँले सोच्न पनि सक्नुहुन्न होला म कहाँ कहाँ गएर कस्तो अन्धविश्वासमा गएर म ठोक्कर खाएँ होला कि आफैलाई बुझ्न र।
तपाईँको कुरा सुनेर यहाँ दर्शकहरू पनि भ्युवर्सहरू पनि भावुक हुनु भइसक्यो। त्यो दुःखका बेला, कष्टका बेला, मृत्युसँग जुधिरहेका बेला कोही साथ दिन पनि उत्तिकै सङ्ख्यामा आउँदो रहेछ, के छ अनुभव?
Thank you तपाईँले सोध्नुभएको प्रश्नको लागि। म अलिकति अब सहज र सजिलो अलिक बुझ्ने खालको भाषामा म कोसिस गर्छु। म तपाईँ जस्तो एकदम राम्रो बोल्न सक्ने त होइन भूपेन्द्रजी, तपाईँले एकदम राम्रो बोल्नुहुन्छ, पहिला पनि मैले देखिरहेको छु हजुरको। यस्तो हुँदो रहेछ कि मान्छे कोही न कोहीसँग जोडिरहेको हुन्छ, हामी कहीँ न कहीँसँग जोडिएकै हुन्छौँ है। त्यो चाहिँ अब त्यो त सत्य कुरा हो। हामी सूक्ष्म तारदेखि पनि जोडिरहेको हुन्छौँ। तपाईँलाई मैले यहीँदेखि याद गरेर तपाईँलाई मैले राम्रो भावना पनि पठाउन सक्छु, नराम्रो भावना पनि पठाउन सक्छु। म बोल्नु पनि पर्दैन, तपाईँलाई देख्नु पनि पर्दैन, होइन? भूपेन्द्रजी अमेरिकामा हुनुहुन्छ, मैले जे पनि गर्न सक्छु कि, त्यति पावर छ कि मेरोमा, होइन? म तपाईँलाई आशीर्वाद पनि दिन सक्छु। त्यही भएर त नेपालमा आमाहरूसँग भने आमा ढोक ढोगे है, आमा ढोक दिया आशीर्वाद भनिन्छ। आमाले यसो आशीर्वाद मात्रै गरे हुन्छ, आउँछ पनि, होइन?
भनेको अहिले त्यहाँसम्मको शक्ति आर्जन गरिसक्नुभयो अध्यात्ममा लागेर?
खोइ अब कोसिस गर्दैछु। तपाईँले भनेको क्वेसनमा मैले के जोड्न खोजेँ भने हामी कुनै न कुनै रूपमा जोडिएका हुन्छौँ एक आपसमा। र आध्यात्मिक भन्दा पहिला चाहिँ मैले के बुझेँ भने त्यो चाहिँ हामी मतलबीले जोडिएका हुँदो रहेछौँ कि हामीलाई केही पाउँछौँ र जोडिएका हुँदो रहेछौँ है।
स्वार्थले होइन त?
स्वार्थले जोडिएका हुन्छौँ हामी कोहीसँग पनि, या त दिदीभाइको होस्, आमा बुवाको हो, आमा छोराछोरी, सबै स्वार्थले नै जोडिएका हुन्छौँ हामी। साँच्चीकै यो स्वार्थ बिना छैन।
मेरो छोरीसँग पनि मेरो स्वार्थ थियो, किनभने मैले पहिला सुरु जन्माएको छोरी हो नि त, एउटा अभिमान पनि थियो, मेरो सबभन्दा पहिला सुरु जन्माएको छोरी ठुली हुन्छ, डक्टर बनाउँछु, ऊ डक्टर भएपछि उसले हामीलाई हेर्छ, त्यो स्वार्थ नै हो नि त होइन, स्वार्थ हो त्यो। साँच्चीकै त्यो एउटा कर्तव्य पनि हो, तर मेरो प्रति त स्वार्थै हो नि त। र दिदीबहिनीकोमा पनि स्वार्थै छ। अब अलिकति हुने खाने भएपछि मलाई पनि पछि दिन्छ यसले, अलिकति दुःख पर्यो भने या त उसलाई चाहिँ राम्रो कुरा गर्नुपर्छ है, ऊ काम लाग्न सक्ने मान्छे हो नि भन्ने खालको स्वार्थले नै भरिएको रहेछ। जब छोरीलाई क्यान्सर भयो त्यसपछि ठ्याक्कै लगत्तै 2 महिनापछि मलाई क्यान्सर भनेको थाहा पाउने बित्तिकै पहिला त छोरीलाई क्यान्सर भयो भनेर मान्छे टाढा गयो, त्यसपछि मलाई पनि क्यान्सर हुँदाखेरि त त्यो त उनीहरूको लागि त प्रुफ भयो कि त्यो छाप्पा हानेर भने जस्तो भयो कि होइन, एउटा लेबलै लगाइदिए जस्तो भयो नि त। अब त मसँग पाउने केही पनि भएन, क्यान्सरले त अब पैसा पनि नष्ट बनाएर जाने भयो। अनि जब शरीरमै रोग लागिसकेपछि त मान्छे त फिजिकली त एटेन्ड हुन पाउँदैन नि त कोही मान्छेलाई हेल्प चाहियो भने पनि, किनभने तपाईँले you can ask anybody, थाइल्यान्डमा ब्याङ्ककमा हामी बसेको, मेरो श्रीमान यहीँ हुनुहुन्छ अहिले, उहाँ सुत्न आँट्नुभयो। कर्मा र एमी भनेको it's like a example couple है। मैले त्यो बढाइ पनि गरेको होइन, म एउटा आत्मा हो, म त्यो फिजिकल बडीलाई म त्यस्तरी त्यो धेरै उतो पनि गर्दिनँ, अभिमान पनि गर्दिनँ, तर त्यो बेलामा we are very helpful person के, यति हेल्पफुल कि मान्छेलाई दुःख पऱ्यो भने घरमै राखेर पनि हामी हेल्प गरेका छौँ कि होइन, त्यस्तो खालको मान्छे। अनि त्यस्तो हुँदाखेरि कस्तो हुँदो रहेछ भने आफूलाई पनि फिल हुँदो रहेछ कि त्यतिखेर मैले कतिलाई त देखे गरेको छु नि त, अब मलाई पनि त परेको छ, मलाई पनि गर्छ भन्ने हुँदो रहेछ कि। अनि त्यसो हुँदाखेरि त्यो बेलामा छोडेर जाँदाखेरि चाहिँ लाइक त्यो एकचोटि चाहिँ धरती हल्ले जस्तै हुँदो रहेछ के होइन। अनि क्यान्सर भएर यसलाई सर्यो, अब हामीलाई पनि सर्छ भन्ने कुरा हुँदाखेरि चाहिँ अनि त तर त्यति बेला चाहिँ मेरो एउटा कस्तो खालको विचार पनि आयो भने एकदमै कम मान्छे, भनौँ न 1000मा 5जना मान्छे जति मात्रै मैले चाहिँ पाएँ कि उहाँहरूको हेल्प, उहाँहरूको कुरा होइन। कतिलाई चाहिँ कस्तो भयो भने अब यसलाई बोल्यो भने यसले हेल्प माग्छ, अब फाइनेन्सियली पनि हेल्प माग्न सक्छ, फिजिकली पनि आउनुपर्छ भनेर मेरो आफ्नै मान्छेले नै फिजिकली एटेन्ड भएर हामीसँग त्यो हुनु भएन, किनभने घरमा चाहिएला, किनभने अब हेल्प त चाहिन्छ नि त, विदेशमा भएको छ। अनि त्यसो गर्दाखेरि त्यो खालको डिट्याचमेन्ट देखेँ उनीहरूसँग, उहाँहरूसँग जति पनि मेरो एक्सपेक्टेसन थियो नि, मलाई पर्यो भने त यिनीहरूले चाहिँ मलाई गर्छन् भन्ने जुन एक्सपेक्टेसन थियो त्यो टाढा हुँदै गएपछि चाहिँ अनि मैले आफ्नो क्यान्सरलाई मैले अगाडि, उपचारलाई मैले अगाडि बढ्न पाएन। किन भन्दाखेरि हामी त दुईटी छोरी, श्रीमान र श्रीमती 4जना मात्रै होइन। छोरीलाई हस्पिटलमा मैले हेर्नु पर्यो, कान्छी छोरी बल्ल 9 वर्षको छ, श्रीमानले काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो, क्यान्सर जस्तो रोग लागेको छ, पैसा कमाउनै पर्यो, कान्छी छोरीलाई स्कुल पुऱ्याउनु पर्यो, घरको सबैको हेर्नुहुन्थ्यो मेरो श्रीमानले। म र छोरी हस्पिटलमा, श्रीमानले मलाई खाना पकाएर ल्याइदिनुहुन्थ्यो हस्पिटल होइन। अनि त्यति बेला पनि त्यो भनौँ न जोसँग चाहिँ एक्सपेक्टेसन, जो चाहिँ आफ्ना मान्छे थिए, कोही पनि सो अप गरेन क्या त्यो बेला। त्यो नगर्दाखेरि आफूको आफूलाई चाहिँ के भन्यो भने अब म मेरो छोरीको लागि बाँच्नुपर्छ, फ्यामिलीको लागि बाँच्नुपर्छ, मैले छोरीको लागि दिनुपर्छ यो समय भनेर मैले आफ्नो उपचारलाई बिर्सेर, मैले आफ्नो पीडालाई बिर्सेर मैले आफ्नो छोरीलाई दिएको हो के टाइम। मैले छोरीलाई टाइम दिएको होइन, म त्यति बेला त्यो महान पनि होइन, त्यो केही पनि होइन, एउटा आमा भएपछि आफ्नो छोराछोरीभन्दा बढी छोराछोरीलाई पीडा छ भने आमालाई त्यो आमाको पीडाले केही छुँदो रहेछ कि छोराछोरीकै पीडा ठुलो हुँदो रहेछ। त्यो गरेर मैले आफ्नो उपचारै गरिनँ नि त त्यो बेला त। मैले त झन्डै 10 महिना मैले आफ्नो क्यान्सरलाई उपचार नगरी यो शरीरमा पालेर राखेको। मान्छे यहाँनिर भूपेन्द्रजी आज क्यान्सर भयो भने भोलि नै गएर तुरन्तै काट्नु, यो अपरेसन गरिदिनु मलाई भनेर यस्तो छिटो आत्तिनुहुन्छ। हो त्यो क्यान्सर मलाई दुईटा स्तनमा, कलेजो, फोक्सो र यो करङको हड्डीमा लागेको क्यान्सरलाई मैले बिर्सेको के। मलाई कति पीडा थियो होला, मलाई निन्द्रा लाग्ने थिएन। म नुहाउन जाँदाखेरि टोयलेटमा नुहाउनु त्यहाँ ठुलो त्यो धारामा पानी त्यो नुहाउने पानी अनि तल पनि हुन्छ नि त्यो अर्को टप हुन्छ नि, टप पानी खोल्थेँ, धाराको खोलेर भित्र मैले तौलियालाई मुखमा छिराएर चिच्चाएर रुन्थेँ, कसैले सुन्छ भनेर। म के गर्नु, कहाँ जानु, कसले सपना जस्तो भइदिए नि हुन्थ्यो मलाई, कसैले भगवान् आएर यसो गरेर हुन्छ नि झसङ्ग भएर बिउजेर सपना भए नि हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि। अनि त्यति बेला चाहिँ मलाई सबैले साथ छोडे पनि, तर सबैले भन्नाले जिरो त होइन, कतिजनाले चाहिँ दिनु पनि भयो, उहाँलाई त धन्यवाद दिन्छु र साथ छोड्नेलाई साथ दिनेलाई सबैलाई धन्यवाद दिन्छु, किनभने मेरो साथ छोड्नु भएको थिएन भने सायद म आज यस्तो स्ट्रङली उभिने थिइनँ होला, यति साह्रो ज्ञान पनि पाउने थिइनँ होला, सबैको मायामा पुलपुलेर अझै बिरामी नै भइरहेको थिएँ, या त यतिखेरसम्ममा स्वर्गवास पनि भइसक्थेँ कि थाहा छैन होइन। तर त्यो बेला मेरो छोरी, मेरो श्रीमान, एकजना मेरो सानीमा हुनुहुन्छ, मेरो आमाको काकाको छोरीले आएर मलाई टेक केयर गर्नुभएको, जुन चाहिँ मेरो परिवारमा कोही पनि कमी छैन के, तर मन हुनुपर्छ नि त, मन ठुलो हुनु पर्दो रहेछ। त्यही भएर धन ठुलो कि मन
भनेपछि जिन्दगीमा सधैँभरि दुःखै मात्रै हुन्छ, कष्टै मात्रै हुन्छ, नराम्रै मान्छे मात्रै आउँछन्, स्वार्थ जोडिएका मान्छेको मात्रै वरिपरि बस्नुपर्छ भन्ने नहुँदो रहेछ। एक न एक दिन सूर्य उदाउँदो रहेछ।
लाइफ हो।
अनि तपाईँले अहिले आइफोन 15 प्रो म्याक्स भन्दा म पनि ठ्याक्कै त्यही फोनबाट छु क्या यहाँ लाइभ चाहिँ, अनि त्यो पनि अलिकति अनौठो लाग्यो।
हजुर। ओके।
अब तपाईँको चाहिँ नाम ठ्याक्क देख्ने बित्तिकै फेरि अब नकार्न सकिएन, तपाईँसँग पक्कै केही कुराकानी हुनसक्छ, रमाइलो हुन्छ, दर्शकहरूले पनि साथ दिनुहुन्छ भन्ने हिसाबले जोडिएको रमाइलो पनि भयो, कुराकानी भयो। तपाईँको जिन्दगीमा सधैँभरि यसरी नै हाँसी खुसी देख्न पाइयोस्। तपाईँको हस्बेन्ड जो जो वरिपरि हुनुहुन्छ सम्पूर्णले तपाईँलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोस्, शुभकामना।
Thank you.
अनि जुन बाटोमा तपाईँ मेडिटेसनको साधनाको आफूलाई आफ्नै चिन्ने बाटोमा एउटा सत्मार्गमा लाग्नु भएको छ, सत्सङ्गमा लाग्नु भएको छ, उज्यालो तपाईँले मनभित्रको त्यो एउटा ज्योतिलाई चिनेर आँखा चिम्म गर्दा आफूभित्र भएको त्यो एउटा ऊर्जा, त्यो एउटा शक्ति, त्यो एउटा परम सत्यलाई तपाईँले महसुस गर्न छिट्टै सक्नुहोस्।
Thank you.
र आफूले आफूलाई म जन्मनुको सार्थकता यो रहेछ भन्ने छिट्टै सिद्ध पनि गर्नुहोस्। अनि फेरि आगामी दिनहरूमा अध्यात्मका कुरा, केही सकारात्मक कुराहरू र तपाईँका अरू धेरै जीवनका उतार चढावहरू, यो संसार कस्तो छ त कलियुगमा, दुःखका बेला सबैले साथ छोड्ने, अनि फेरि आफू ठिक हुँदै गएपछि, स्वस्थ हुँदै गएपछि, मुस्कुराउन थालेपछि फेरि साथीहरू बढ्दै जाने, यो कस्तो संसार हो, यसका विषयमा हामी अलिक बढी कुराकानी गरौँला।
हुन्छ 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 भूपेन्द्रजी, धेरै धेरै धन्यवाद। हामी फेरि कुरा गर्नेछौँ। I'm so lucky. अनि फेरि पछि कुरा गरौँला। तपाईँ पनि आफ्नो ख्याल गर्नु। गुड नाइट है। हस् त, नमस्ते।
हुन्छ, thank you so much है त।